नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले नेपालको कानूनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्ने धारणा राख्नु भएको हो। मन्त्री चौरसियाले जबरजस्ती करणीको मुद्दाको वर्गीकरण गर्नुपर्ने पनि बताउनुभयो। उहाँले समान उमेरका बालबालिका बीचमा सहमतिमा हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दाहरू लाग्ने गरेको भन्दै त्यस्तो कानून सुधार गर्नुपर्ने बताउनुभयो। त्यस्तै प्रशासनले कुदृष्टि राखेर व्यक्तिलाई अनावश्यक रूपमा मुद्दा चलाइने गरेको भन्दै कानूनहरूमा आवश्यक सुधार गर्न आफू तयार रहेको बताउनुभयो।
नेपालको कानुनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ र जबरजस्ती कर्नीको सम्बन्धमा पनि क्याटेगोरी छुट्याइकन बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ।
मन्त्री चौरसियाले राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर नेपालका कारागार र बाल सुधार गृहको सुधार गर्न आफू तयार रहेको बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले सामुदायिक वन विकास कार्यक्रमबाट करिब 33 लाख घरधुरी लाभान्वित भएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित सामुदायिक वन दिवस 2081 का अवसरमा राष्ट्रिय पुरस्कार र प्रमाणपत्र वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले समुदायमा आधारित वन व्यवस्थापन प्रणाली अवलम्बन गरी स्थानीय समुदायको सहभागितामा राष्ट्रिय वन संरक्षण एवं व्यवस्थापन गर्ने नेपाल सरकारको नीति अनुरूप 4 दशक पहिले कार्यक्रम सुरु भएको बताउनुभयो। वनमन्त्री ठकुरीले यस कार्यक्रमबाट हालसम्म देशभरका 23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेको बताउनुभयो।
समुदायमा आधारित वन व्यवस्थापन प्रणाली अवलम्बन गरी स्थानीय समुदायको सहभागितामा राष्ट्रिय वन संरक्षण एवं व्यवस्थापन गर्ने नेपाल सरकारको नीति अनुरूप 4 दशक पहिले सुरु भएको सामुदायिक वन विकास कार्यक्रम नेपालको एक महत्त्वपूर्ण वन कार्यक्रम हो। यसबाट हालसम्म देशभरका 23,000 भन्दा बढी सामुदायिक वन र उपभोक्ता समूहहरूले करिब 36 लाख हेक्टर क्षेत्रफलमा राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेका छन् भने करिब 33 लाख घरधुरीहरू लाभान्वित भएको कुरा जानकारीमा छ। नेपालले सामुदायिक वन व्यवस्थापनबाट प्राप्त गरेका उपलब्धिहरू, सफलताहरू विश्वमा नै उदाहरणीय रूपमा मानिएको छ। सामुदायिक वन लगायत समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रमले नेपालमा हरियाली वृद्धि गर्न, वनको हैसियतमा सुधार ल्याउन, जैविक विविधता संरक्षण गर्न महत्त्वपूर्ण योगदान र जलाधार संरक्षण गर्न सहयोग गरेको छ।
वन मन्त्री ठकुरीले सामुदायिक वनको व्यवस्थापनबाट स्थानीय समुदायको वन पैदावारको व्यवस्थापन र आवश्यकता पूरा गरी जीविकोपार्जन सुधारका साथै उत्पादनमुखी वन व्यवस्थापन र उद्यमशीलताको विकास गरी रोजगारी सिर्जना गर्ने र राष्ट्रिय समृद्धिमा योगदान पुर्याउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। कानून न्याय तथा मानव अधिकार समितिले नेपालका कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न उपसमितिले दिएको सुझावहरूलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न 3वटा उपसमिति गठन गरेको थियो। सो उपसमितिहरूले समिति समक्ष प्रतिवेदन पेश गरेको छ। बैठकले मोरङको विराटनगर बाल सुधार गृह तथा मोरङ, सुनसरी र धनकुटा जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 को सुझावलाई कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेको छ। यस्तै वीरगञ्जको बाल सुधार गृह र पर्सा, रौतहट, महोत्तरी र सर्लाही जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 र बाँकेको जयन्दु बाल सुधार गृह र बाँके, बर्दिया र सुर्खेत जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 मा रहेका सुझावहरू कार्यान्वयन गर्नका लागि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरिएको समिति सभापति विमला सुवेदीले जानकारी दिनुभयो।
मोरङको विराटनगर बाल सुधार गृह तथा मोरङ, सुनसरी र धनकुटा जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081, वीरगञ्जको बाल सुधार गृह र पर्सा, रौतहट, महोत्तरी र सर्लाही जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 र बाँकेको जयन्दु बाल सुधार गृह र बाँके, बर्दिया र सुर्खेत जिल्लाको कारागार अनुगमन उपसमितिको प्रतिवेदन 2081 मा रहेका सुझावहरू कार्यान्वयन गर्नका लागि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गर्ने र प्रतिवेदनहरूमा नसमेटिएका विषयमा प्राप्त सुझावहरूलाई, आजको सुझावहरूलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउने।
समितिले उपसमितिको प्रतिवेदनमा नसमेटिएका सुझावहरू पनि कानून न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गराउने जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर प्राधिकरणले नाफा नदेखाएको दावी गर्नुभएको छ। शुक्रबार प्राधिकरणमा दोस्रो पटक जिम्मेवारी सम्हालेको 3 वर्षे उपलब्धि सार्वजनिक गर्दै कार्यकारी निर्देशक घिसिङले पछिल्लो समय विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर कागजी रूपमा नाफा देखाएको आरोप सत्य नभएको उल्लेख गर्नुभयो। उहाँले विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अर्बको सञ्चित घाटालाई पूर्ति गरेर 47 अर्ब सञ्चित नाफामा पुगेको बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले 47 अर्बको नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले नभएको दावी गर्नुभयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल बिलको केही अंश भए पनि 47 अर्ब नाफा महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षणबाट आएको विवरण रहेको भन्दै महालेखा परीक्षकले गरेको अडिट गलत नभएको उल्लेख गर्नुभयो।
3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म विद्युत पहुँच पुर्याउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात परेको छ। आर्थिक वर्ष 2072-73 मा एकै वर्ष 8 अरब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने 3 वर्षमा फर्केर हेर्नु परे ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 73-74 मा 1 अरब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अरब 31 करोड रुपैयाँ पुगेको छ। 8 वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। पत्रकार साथीहरूलाई म अलिकति यसमा थप चाहिँ कुरा राख्न चाहन्छु। धेरै ठाउँमा विद्युत प्राधिकरणको नाफा कागजी नाफा हो र विद्युत प्राधिकरणले नाफा देखाउनलाई डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको महसुलको बिल गरेर नाफा देखायो भन्ने गरेको छ। विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अरबको सञ्चित घाटालाई माइनस गरेर पूर्ति गरेर 47 अरब सञ्चित नाफामा पुर्याउँदाखेरि करिब 82 अरबको नाफा देखिएको छ।
कार्यकारी निर्देशक घिसिङले 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बनाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सब स्टेशन विस्तार गर्न, संस्थागत सुशासनका लागि सुधार गर्दै नाफा कमाउन प्राधिकरणलाई ठूलो सफलता हात परेको उल्लेख गर्नुभयो। उहाँले 3 वर्ष अघि विद्युतीकरणको अवस्था करिब 58% मात्रै रहेकोमा 3 वर्षको अवधिमा 99% पुगेको बताउनुभयो।
पद बहालीका बेला मैले आफ्नो व्यक्तिगत जीवनको सबैभन्दा ठुलो चुनौती स्वीकार गरी नेपाल सरकारले दिएको जिम्मेवारी दृढताका साथ पुरा गर्न दोस्रो कार्यकालका लागि प्राधिकरणमा फर्किएको सार्वजनिक गरेको थिएँ। यसलाई पुरा गर्न प्राधिकरणको वित्तीय अवस्थामा थप सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण। 8 वर्ष अघि अर्थात् आर्थिक वर्ष 72-73 मा विद्युतीकरणको अवस्था करिब 58% मात्र थियो। 3 वर्षको अवधिमा भएको उपलब्धि मध्ये विद्युतीकरणमा प्राप्त उपलब्धि महत्त्वपूर्ण रहेको छ। 3 वर्ष अघि करिब 89% रहेको विद्युतीकरण अहिले 99% पुगेको छ। 8 वर्ष अघि 29,70,000 रहेका विद्युतको ग्राहक सङ्ख्या हाल सामुदायिक सहित 59,35,000 पुगेको छ। विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको कार्य अगाडि बढिसकेको छ। अब देश छिट्टै पूर्ण रूपमा विद्युतीकरण भएको घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो लगानी भएको छ। सुकुम्बासी बस्ती तथा चेपाङ, मुसहर लगायतका विपन्न वर्गका घर परिवारहरूमा विद्युत पुर्याउन निशुल्क मिटर समेत वितरण गरिएको छ। 8 वर्ष अघि प्रतिवर्ष 3 अरब 32 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अरब 23 करोड युनिट विद्युत खपत पुगेको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ।
कार्यकारी निर्देशक घिसिङले विगत 8 वर्षमा मात्र प्राधिकरण करिब 1 खर्ब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको उल्लेख गर्नुभयो। उहाँले विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपियाँ भन्दा बढी लगानी गरेको जानकारी दिनुभयो। कार्यकारी निर्देशक घिसिङले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारको डे अहेड र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम पनि विद्युत निर्यात भइरहेको बताउनुभयो।
जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्नेछ। आफ्नो पुँजीको तत्कालका लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठुला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने दिशामा प्राधिकरण अगाडि बढिसकेको छ। विद्युत प्रसारण तथा वितरणतर्फका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणका ठुलो लगानी परिचालन गरिएको छ। विगत 8 वर्षमा मात्र प्राधिकरण करिब 1 खरब रुपैयाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ। हामीले कमाएका नाफा नगद सम्पूर्ण यही संरचनाहरू विद्युतीकरण, ट्रान्समिसन, जेनेरेसनमा लगानी गरेका छौँ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ। अतिरिक्त भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारको डे अहेड र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम पनि विद्युत निर्यात भइरहेको छ। विद्युत निर्यात परिमाण हरेक वर्ष बढिरहेको छ। नेपालले औपचारिक रूपमा विद्युत निर्यात नोभेम्बर 2021बाट सुरु गरेको हो। मेरो दोस्रो कार्यकालमा आएपछि सुरु भएपछि यो विद्युतको औपचारिक निर्यात सुरु भएको हो। निर्यातको मात्रा बढ्दै गएर गत आर्थिक वर्षमा 1 अरब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अरब 7 करोड रुपैयाँ आम्दानी भएको छ। वर्षायाममा दैनिक 700 मेगावाटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। सुक्खायाममा नदीमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गाह्रो छ। तसर्थ गत आर्थिक वर्षमा भारतबाट 1 अरब 91 करोड युनिट अर्थात् 16 अरब 93 करोड रुपैयाँ बराबरको विद्युत आयात भएको छ। यसरी गत आर्थिक वर्षमा आयातभन्दा करिब 13 करोड रुपैयाँ बढीको विद्युत निर्यात भएको छ, जसले गर्दा आर्थिक वर्ष 2080-81बाट खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। यो नेपालको जलविद्युत विकासको लागि कोसेढुङ्गा हो, महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बङ्गलादेश पनि निर्यात हुँदैछ। यसका लागि आवश्यक गृहकार्य पुरा गरी नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको छ। बङ्गलादेशमा सिर्जना भएको राजनीतिक असहजताको अवस्थाले हाल सम्झौता रोकिए तापनि अवस्था सहज हुनासाथ सम्झौता सम्पन्न गरी यसै निर्यात सुरु हुने विश्वास हामीले लिएका छौँ।
कार्यकारी निर्देशक घिसिङले नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बंगलादेश पनि निर्यात हुने बताउनु भएको छ। उहाँले यसका लागि आवश्यक गृह कार्य पूरा गरी नेपाल, भारत र बंगलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको जानकारी दिनुभयो। बागमती प्रदेश सरकारले यस वर्ष पनि गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग विरुद्ध सप्ताहव्यापी खोप अभियान सुरु गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशले शुक्रबारदेखि श्रावण 30 गतेसम्म प्रदेशका 13वटै जिल्लाहरूमा लम्पी स्किन रोग विरुद्ध सप्ताहव्यापी खोप अभियान सुरु गरेको हो। मकवानपुर गढी गाउँपालिका स्थित गाई फार्ममा बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठले पशु स्वास्थ्य कर्मीहरूलाई भ्याक्सिन हस्तान्तरण गर्दै अभियानको शुभारम्भ गर्नुभएको हो। खोप अभियानको शुभारम्भ गर्दै मन्त्री श्रेष्ठले लम्पी स्किन रोगका कारण किसानले भोग्नु परेको व्यावसायिक क्षति कम गर्न प्रदेश सरकार लागेको बताउनुभयो।
रोग नियन्त्रण गर्नको लागि, जुन रोग लाग्न नदिन पूर्व तयारी गर्नको लागि जुन यो लम्पी स्किन डिजिज नियन्त्रण तथा रोकथामको लागि सप्ताहव्यापी खोप अभियान भनेर सञ्चालन गर्ने क्रममा हामीले 2081 4 9 गते मन्त्रालयले कार्यविधि स्वीकृत गर्यो। यो कार्यविधि स्वीकृतसँगै बागमती प्रदेशको सबै जिल्ला, सबै स्थानीय तह र सबै वडाहरूमा अब यो कार्यक्रमलाई तीव्रताका साथ प्रभावकारी ढङ्गले यो व्यावसायिक क्षतिमा भइरहेको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले प्रदेश सरकारबाट 76,275 डोज यो भ्याक्सिन चाहिँ अभियान चलाउने भनेर हामीले निर्णय गऱ्यौँ।
अभियान अन्तर्गत प्रदेशका 76,275 गाई भैँसीमा खोप लगाउने मन्त्रालयको लक्ष्य छ। यसका लागि 376 भ्याक्सिनेटर समेत खटाइएको छ। स्थानीय तहको समन्वयमा पशु सेवा कार्यालय मार्फत खोप अभियान सञ्चालन भएको मन्त्रालयका सचिव विनोद कुमार भट्टराईले जानकारी दिनुभयो। नेपालमा लम्पी स्किन रोगका कारण 75 अर्ब 48 करोडको आर्थिक क्षति भएको तथ्याङ्क छ। कार्यक्रममा मन्त्रालयका सचिव भट्टराई, कृषि तथा पशुपन्छी निर्देशनालय बागमती प्रदेशका निर्देशक गौरीमान श्रेष्ठ, मकवानपुर गढी गाउँपालिकाका प्रमुख दोर्जे स्याङतान लगायतको आतिथ्यता रहेको थियो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्थानीय सरकारको माध्यमबाट स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा स्थानीय वडा स्तरीय विवाद र निरूपणका विषयमा अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले महानगरपालिकाले मेलमिलाप केन्द्रबाट स्थानीय विवाद टुङ्ग्याउँदा मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको जिकिर गर्नुभयो। उहाँले न्याय निरूपण गर्दा अक्षरमा के के छन् भनेर हेर्ने मात्र नभई व्यवहारिक पक्षलाई हेरेर न्याय निरूपण गरिरहेको दावी गर्नुभयो। महानगरपालिकाका 32 वटै वडामा मेलमिलाप केन्द्र सञ्चालनमा रहेको र यसले न्याय निरूपणलाई छिटो छरितो बनाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ थियो।
मेलमिलाप केन्द्रको हामीले विवादलाई हेरिरहँदाखेरि न्यायिक समिति अथवा भनौँ स्थानीय सरकारमा जुडिसियल न्यायिक अधिकार दिइसकेपछि यसका विविध पक्षहरू छन्, जसको कारणले गर्दा हामीले अहिले न्याय निरूपण गरिरहँदाखेरि मेलमिलापलाई पनि प्राथमिकतामा राखेका छौँ। हामीले सबै कालो अक्षरमा जे जे छ त्यो मात्र कुरा हेर्दैनौँ। न्यायिक समितिले व्यवहारिक पक्ष के रहेको छ भन्ने कुरालाई पनि उत्तिकै महत्त्व दिइरहेका हुन्छौँ र व्यवहारिक पक्ष, कानुनी पक्ष त्यो दुइटै कुरा हामीले हेरेर न्याय दिने क्रममा भने न्याय कागजी न्याय मात्र होइन, पेपर जस्टिस मात्र होइन, महसुस हुने खालको न्याय दिनेमा प्रयासरत छौँ र त्यो अहिले भने जनजीवनसँग जोडिएर पनि हामी अघि बढिरहेका छौँ। र अहिले मेलमिलापलाई अघि बढाइरहँदाखेरि जुन मेलमिलापले सन्तुष्टि दिन्छ अथवा भनौँ विवाद निरूपणमा महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो निर्णय गर्दाखेरि त्यसले ल्याउने अझ धेरै ठुलो विवादहरू ल्याउन सक्छ। निर्णय गरिरहँदाखेरि एउटा पक्षको जित हुन्छ भने अर्को पक्षको हार हुन्छ र एउटा पक्षको जित अर्को पक्षको हार हुने बित्तिकै त्यहाँ फेरि त्यो विवादले अर्को रूप लिन्छ र त्यो विवाद घरबाट अथवा टोलबाट सुरु भएको विवाद बिस्तारै मुद्दा थपिँदै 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 सर्वोच्चसम्म पनि पुग्दै जान्छ। भनेको मतलब त्यो न्याय कहिले पाउने हो, आभास कहिले गर्ने हो भन्ने थाहा पनि हुँदैन। र स्थानीय विवाद भने स्थानीय सरकारले निरूपण गरिरहँदाखेरि मेलमिलापलाई प्राथमिकतामा राख्नुपर्छ, जसले गर्दाखेरि विवादलाई जरैदेखि उखेल्ने भनेको मेलमिलापको।
उपप्रमुख डंगोलले न्यायिक समितिले 43,000 भन्दा बढी महानगरवासीलाई वडा वडामा निशुल्क कानुनी सहायता दिएको पनि बताउनुभयो। उहाँले एक महिनामा 3200 करिब महानगरवासीले निशुल्क कानुनी सहायता लिएको जानकारी दिनुभयो। अबका मुद्दाहरू वडा तहबाटै यी इजलासबाट तथ्याङ्क सङ्कलन गर्ने काम सुरु गर्ने पनि उहाँले बताउनुभयो। शुक्रबार नागपञ्चमी पर्व। देशभर घरका ढोकामाथि नागको तस्बिर टाँसेर पूजा गरी नागपञ्चमी मनाइएको छ। नागपञ्चमी पर्वको अवसरमा शुक्रबार देशभरका नागपोखरी र नाग मन्दिरहरूमा पूजा गर्ने भक्तजनको भिड लागेको थियो। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइने गरिन्छ। यस दिन नागका 8 राजाको पूजा गर्ने चलन रहेको पण्डित देवराज प्रपन्नाचार्यले जानकारी दिनुभयो। नागले पृथ्वीमा रहेको विषाक्त वस्तुलाई आफूमा लिने र प्राणीको रक्षा गर्ने विश्वासका साथ नागको पूजा गर्ने गरिएको उहाँले बताउनुभयो।
नागपञ्चमी भनेको चाहिँ नागको उत्पत्ति भएको दिन र नागको विशेष पर्व रहेको, वर्षमा एक दिन नागको पर्व रहन्छ। त्यो पर्व भनेको चाहिँ यो नागपञ्चमी पर्छ। श्रावण शुक्ल पक्ष पञ्चमी तिथिलाई नागपञ्चमी भनिन्छ। यसमा नागको विशेष गरिकन पूजा हुन्छ र 8वटा नागका राजाहरू छन्। ती 8वटा नागका राजाहरूलाई पूजा गर्ने चलन छ। जस्तो हाम्रो हिन्दू वैदिक सनातन हिन्दू धर्ममा घरको ढोकामाथि नाग टाँसेर नागलाई पूजा गरेर नागले हामीलाई कुनै किसिमको भय नहोस्, त्रास नहोस् र हाम्रो कल्याण होस्, रक्षा होस् भनेर नागलाई पूजा गरिन्छ। नागका दुईटा छन्, एउटा शुभ कार्य छ, एउटा अशुभ कार्य छ। शुभ कार्य भनेको के त भन्दाखेरि संसारमा भएको विषादी वस्तुलाई नागले सर्पजातिले लिएर आफूमा विष जम्मा गरिदिन्छन्। यदि उनले त्यो विष जम्मा नगर्ने हो भने हामी अपाङ्ग हुन्छौँ। बाहिर संसारमा भएको विषको त्यो सम्पूर्ण विषहरू चाहिँ नागले लिइदिन्छन् र सबैको रक्षा गर्ने पनि नाग। भगवान् नारायण पनि नागको शेषशैयामा सुत्नु भएको छ, भगवान् शङ्करले पनि नागलाई गलामा लिनुभएको छ र साराले नागलाई पूजा गरेका छन्। नागको अत्यन्त ठुलो महिमा छ र सबैको रक्षक पनि नाग हुन्।
नागले साराको रक्षा गर्ने भएको हुनाले, सारा रोग व्याधिबाट रक्षा गर्ने भएको हुनाले नागले त्यो पनि रक्षा गर्ने। र नाग देवता प्रत्येक गृहमा बसेका हुन्छन् र उनले पनि कल्याण गरून्, नागको दोष नलागोस्। यदि नागको कुनै दोष लाग्यो भने हरेक प्रकारको दुःख कष्ट हुन्छ मानव जीवनमा र त्यो पनि नाग कष्ट नहोस् भनेर घरमा पूजा गरिन्छ, नागको पूजा गरिन्छ।
नागपञ्चमीका दिन अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागका चित्र वा प्रतिमालाई ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने चलन छ। नागलाई खुसी पार्न दुध, दही, घिउ, अक्षता, दुबो र लाभाले पूजा गर्ने गरिन्छ। नागपञ्चमीका दिनदेखि नै चाडपर्वको याम पनि सुरु हुन्छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।